मन्त्रीलाई जनताको प्रश्न, तपाईंले काम नगरे तपाईंको पनि खुट्टा भाँच्ने? प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुकमा आफ्नो सहित 3 मन्त्रीको तस्बिर सार्वजनिक गर्दै देश बनाउने टोली भनेर आफैले आफैलाई प्रशंसा गरेको 24 घण्टा नबित्दै त्यही टोलीका एक भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले विधिको शासनलाई सडकमै लज्जित पारिदिएका छन्। समयमा काम नगर्ने ठेकेदारलाई कानुनको दायरामा ल्याएर कारबाही गर्नुको साटो मन्त्री लम्सालले सार्वजनिक रूपमै बिजुलीको पोल सार्ने कन्ट्र्याक्टरलाई खोजेर खुट्टा भाँच्न आदेश दिएका छन्।
त्यसले काम गर्दैन भने खुट्टा भाँच्दिनु।
मन्त्री जस्तो जिम्मेवार ओहदामा बसेका व्यक्तिको यो अराजक र पाशविक अभिव्यक्तिले वर्तमान सरकारको कथित सुशासन र देश बनाउने टोलीको सक्कली अनुहार र अराजकताको पराकाष्ठलाई छताछुल्ल पारिदिएको छ। प्रधानमन्त्री शाहले चुनाव प्रचार प्रसारका क्रममा ठेकेदारलाई रुखमा बाँधेर पाता कसेर भए पनि विकास गर्ने जुन पपुलिस्ट र अराजक भाषा प्रयोग गरेका थिए, मन्त्री लम्सालले अहिले त्यही बालिनिया भाषालाई मन्त्रालयको कार्यशैली बनाएका छन्। आफै सरकारको नीति निर्माण गर्ने ठाउँमा भएपछि त कडा नियम बनाउने, समयमा काम नगर्नेलाई कानुन अनुसार कारबाही गर्ने, कालो सूचीमा राख्ने, आवश्यक परे ठेक्का तोडेर धरौटी जवाफ जफत गर्ने र अर्को प्रक्रियाबाट काम सक्ने परिपक्वता मन्त्रीमा हुनुपर्ने हो। तर तोडफोड गर्ने, जलाउने, भत्काउने र खुट्टा भाँच्ने जस्ता जङ्गली र आदिम चेतनाबाट मन्त्रीहरू माथि उठ्न सकेको देखिएको छैन, जसले गर्दा मन्त्री नै यति अराजक भएपछि यो देशमा कानुनी राज्य अन्त्य भएको हो भन्ने गम्भीर प्रश्न उब्जिएको छ। वर्तमान सरकारको शासनकालमा आम नागरिकले कस्तो सुरक्षा र सुशासन भोगिरहेका छन् भन्ने कुरा देशको समकालीन चित्रले नै बोल्दछ। आज देशको अवस्था यति भयावह बनेको छ कि धादिङ जाँदा मन्त्रीले ठेकेदार र विरोधीको खुट्टा भाँच्ने धम्की दिएका छन् भने कैलालीमा डिभिजन वन कार्यालयका कर्मचारीहरूले गरिबको टेम्पो भिरबाट गुल्ट्याइदिएका छन्। यसैगरी सिराहामा राष्ट्रसेवक भनिने प्रहरीले विद्यार्थीका मोबाइल पानीमा डुबाइदिएका छन् भने सङ्घीय राजधानी काठमाडौँमा सुकुम्बासीलाई सुशासनका नाममा होल्डिङ सेन्टरमा थुनेर भोकभोकै मरिने त्रास छ। जनताले भन्न थालेका छन्, माननीय मन्त्रीज्यू, यो लोकतन्त्र हो, मन परितन्त्र, गुण्डातन्त्र र अराजकता कदापि स्वीकार्य छैन। सत्ता र शक्तिको उन्मादले मानिसलाई कुन हदसम्म असभ्य र अन्धो बनाउँछ भन्ने कुरा तपाईँको यो अराजक अभिव्यक्तिले प्रश्न पारेको छ। जनताले अर्को पनि प्रश्न सोध्न थालेका छन्, पोल नसार्ने ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिने मन्त्रीले आफ्नै मन्त्रालयबाट परिणाम दिन नसके तपाईँको खुट्टा जनताले भाँच्ने कि नभाँच्ने? अझ गम्भीर प्रश्न त।